चाहन्छु भने सम्पूर्ण लायन लिडरहरूलाई अब क्लब प्रेसिडेन्टहरूलाई तपाईँहरूको कतै सामुदायिक स्कुल, सामुदायिक पार्क छ भने दीर्घकालीन सोचमा वृक्षारोपण गरौँ, ताकि देखाउनलाई मात्र वृक्षारोपण नगरौँ। त्यसले दीर्घकालीन असर के गर्छ भन्ने सोचेर त्यो वृक्षारोपण यतिवटा गऱ्यो भन्ने होइन कि वृक्षारोपण यतिवटा जोगाइयो भन्ने कुरातिर ध्यान दिनको लागि तपाईँहरूले सामुदायिक स्कुल र पार्कमा मैले 10वटा बिरुवा मैले दिन्छु मेरो तर्फबाट र फलफुलको बिरुवा, र त्यो फलफुल 2-3 वर्षपछि फलेपछि त्यसले अक्सिजन पनि दियोस् र त्यहाँ बस्ने मान्छेहरूले खान पनि पाउन्। त्यो दीर्घकालीन सोचको लागि मैले काम गरिरहेको छु। त्यसको लागि हजुरहरूले मलाई सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सानो इन्फर्मेसन चाहिँ हुन त हाम्रो अघि डिजी सरले भनिसक्नु भएको छ। यहाँ जति पनि क्लबहरू हुनुहुन्छ, उहाँले चाहिँ डिएलएलआई, इएलएलआईको लागि नाम टिपाउनु भएको छैन। आफ्नो क्लबलाई चाहिँ लिडर बनाउनबाट अलिक पछि अल्छी गर्नु भएको हो कि जस्तो लागिरहेको छ, किनभने अस्तिदेखि हामीले नोटिस गरेको, पठाएको पठाएको छौँ, कसैले एकदम लिस्ट चाहिँ कम मात्र आएको छ। हामी नेपालीहरूको बानी चाहिँ के छ भने जब त्यो राति तब ताती भने जस्तो लास्ट मोमेन्टमा चाहिँ नाम पठाउनुहुन्छ। कृपया त्यस्तो नगरिदिनु होला। लिडर बन्नको लागि आफ्नो क्लबबाट को क्यापेबल हुनुहुन्छ, हाम्रो क्राइटेरिया म्याच गर्ने, उहाँहरूको चाहिँ नेम लिस्ट चाहिँ तुरुन्त सकभर छिटो उपलब्ध गराइदिनु होला। पछि सिट नभइसकेपछि चाहिँ होइन म छुटेन भनिदिनु हुन म अनुरोध गर्दछु। यति भन्दै फेरि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी झन्डै झन्डै अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। कुनै पनि महायज्ञ सफल तब हुन्छ जब पर्दा पछाडि बसेर अहोरात्र खटिनेहरूको अथक प्रयास जोडिएको हुन्छ। आजको यो ऐतिहासिक संयुक्त कार्यक्रमलाई यहाँसम्म भव्य रूपमा सफल बनाउन सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई कृतज्ञता व्यक्त गर्नको लागि म Lion Multiple District Opportunity for Youth Chairperson PDG Lion Sushma Sharma म्यामलाई चाहिँ आमन्त्रण गर्दछु मञ्चमा।
जोइन्ट इन्स्टलेसनका प्रिसाइडिङ अफिसरज्यू, इन्स्टलेसन अफिसर डिस्ट्रिक्ट गभर्नरज्यू, काउन्सिल चेयरपर्सनज्यू, फर्स्ट लेडीज्यू, dignitaries on the dais, off the dais. सर्वप्रथम त म यो सातवटा क्लबमध्ये फर्स्ट र फोर्थको उहाँहरूको चाहिँ एम्बेसडरको रूपमा गभर्नर साहबले मनोनित गर्नुभएको कारणले म यो क्लबको फ्यामिलीको हिसाबले पनि तपाईँहरूलाई दुई चारवटा कुरा राख्न गइरहेको छु। र सबभन्दा पहिला आउटगोइङ 2024, 25 र 26मा आउटगोइङ हुनुभएको बोर्डहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन गत वर्ष गर्नुभएको प्रोग्रामहरूको लागि, सामाजिक कामको लागि आभार तथा नमन गर्न चाहन्छु। त्यसै गरी अहिले भर्खरै इन्स्टल हुनुभएको नयाँ बोर्डलाई शुभकामना दिन चाहन्छु र विशेष गरेर गभर्नर साहबले मलाई मल्टिपलमा पनि मनोनित गर्नुभएको छ र डिस्ट्रिक्टमा पनि एउटा जुन हिसाबले मौका दिनुभएको छ, त्यसको लागि पनि आभार प्रकट गर्दछु। र अवश्य नै लायनिजममा आज 30 वर्षको इन्टरनेसनलबाट मैले सर्टिफिकेट या अनर सर्टिफिकेट लिइरहँदाखेरि मलाई लाग्यो म 3 वर्षको लायन्स हो कि भनेर। किनभने लायनिजम यस्तो अर्गनाइजेसन हो जसमा रहेर आफू हाँस्नु त छँदैछ, तर समाजलाई पनि हँसाउन सकिन्छ। ती रोइरहेका, ती कराइरहेका, ती पछाडि परेका दीन दुखीहरूलाई सेवा गर्दै गर्दै अगाडि बढ्दाखेरि जतिसुकै समय भए पनि धेरै कम हुँदो रहेछ। मैले त्यस्तै नै महसुस गरेँ। हुन त नेपालको पहिलो महिला डिस्ट्रिक्ट गभर्नर भएर यो अर्गनाइजेसनमा लागिरहँदाखेरि आज गभर्नर भएको पनि लगभग 22 वर्ष भएछ। तैपनि मलाई लायन्स मित्रहरू, म लायन्समा धेरै नयाँ छु, भर्खरको छु, यङ छु, एनर्जेटिक छु भनेर मलाई महसुस हुन्छ। यो 30 वर्षको यात्रा मैले 3 वर्षको यात्रामा परिणत गरेको छु। अझ धेरै समाज र राष्ट्रलाई सेवा दिनुपर्नेछ भन्ने मेरो भावना तपाईँहरूसँग साट्न चाहन्छु। जुनै पनि क्लब मेरो अन्तर्गतमा पर्नुभएको छ, उहाँहरूलाई सहयोग र सद्भावको लागि र मैले सधैँ भन्ने गर्छु, तपाईँहरूको पार्टी, भोज, प्रोग्रामहरूमा मलाई बोलाउनुहोस् नबोलाउनुहोस्, मलाई त्यति मन दुख्दैन, किनभने अहिले अब उमेरले पनि होला, स्वास्थ्यलाई पनि ख्याल गर्दाखेरि यी सबै कुरा।